निकालेछ, किडनी निकालेछ मरेपछि।
यो कोरोना रे बाबु, ए बाबु, यो कोरोना हो रे बाबु।
आज म जस्तो एउटा केटी मान्छेले जबरजस्ती नगरेको भए यस्तै कतिजनालाई मारेर यिनीहरूले यो डाक्टरले फालिसकेछ।
दिएको छ। अब यो मुख छोड्छ हैन, अनि यो चाहिँ कोरोना पोजिटिभले मरेको रे, कोरोना पोजिटिभले। ठिक छ, ठिक छ सर। अब
अनि मैले भने मेरो बुवा हो, म गर्न पाउँछु भनेर पुलिसले मलाई धक्का दिँदा पनि मैले हट्नु भनेर जबरजस्ती म छिरेको हो। छिरेर यसरी यसरी मर्करीले मैले हटाएको रुमाल हेर्दाखेरि बुवालाई त यसरी पो मारेर रहेछन्। चोटै लाग्छ, आँखा झिकेछन् जस्तो छ, ब्लड निस्किरहेछ आँखादेखि, मुखदेखि वाल वाल चाहिँ अहिले पनि ब्लड निस्किरहेछ। यो टाउको पनि यहाँ पुरै रगतै रगत छ। हिजो राति नै मच्छीमा आएर तडपेर रोइरहेको थियो। अब देखिन्छ एकछिन बाहिर मिडिया छन्, यो चाहिँ हटाउन मिलेन, म हटाउन।
अब म मास्क हटाउँछु।
कसैले पनि भन्दैन कि यो मान्छेले मारेको। र यो कुरा जयसवाल धर्मशाला बनाएपछि उहाँको पद सदस्यमा अध्यक्षदेखि माथि के हुन्छ सब पदको मान्छे दिन्। र पक्रिँदाखेरि पुलिसहरूले अध्यक्षलाई पक्र्नु पर्ने हो नि, तिम्रो यहाँ धर्मशालामा के भयो भन्दाखेरि कसैलाई पक्रेन, सिधै सरासर मेरो बुवालाई लगेर मेरो बुवालाई अन्डरग्राउन्ड गरिदिएन पुलिसहरूले। म बेङ्गलोरमा पढिरहेको थिएँ, म नर्स हो, म चाहिँ नि बेङ्गलोरमा पढिरहेको थिएँ। मम्मी घर एकदम के हेर्न छोरी बुवालाई कहाँ लग्यो भनेर फोन आउँछ। हामी सबै भागेर आउँदाखेरि बुवा थानामा बुवा खै भन्दा थाहा छैन तेरो बुवा कहाँ छ भन्छ। त्यसपछि गएर पनि यति पनि भनेन् के कि पैसा दिएन पैसा तेरो बुवालाई छोडिदिन्छु भन्दाखेरि मेरो बुवाले खुद भन्नुभएको, मैले जब केही गरेको छैन भने किन पैसा दिने? मेरो बुवाले त्यस्तो भनेर चाहिँ नि एउटा जिद लिएर आँट लिएर बस्नुभएको कि छुट्छु भनेर। तर पछि मेरो बुवालाई चाहिँ नि त्यही भैरवाको उतापट्टि एउटा कारा त्यो के छ के एउटा अफिस छ, त्यहाँ लगेर यति कुटेर कुटेर साइन जबरजस्ती गराएको थिएन मेरो बुवालाई।
यसमा कसैको यो जुन अहिले घटना भयो नि, कसैको तपाईँलाई कसैमाथि शङ्का छ, आशंका छ?
शङ्का त बहुत जनाको माथि छ, त्यही भैरवाकै छन् है। अब नाम लिन त अहिले त बितिसकेपछि म नाम त कसैको पनि लिन्न। छन् त्यहाँ एउटा धर्मशालाको व्यक्ति भनौँ कि एउटा नेता भएपछि नेताकै दुश्मनहरू हुन्छन्। किनकि मेरो बुवा यति राम्रो मान्छे हुनुहुन्थ्यो नि कि उहाँले म उठ्दैन, अब त म यस्तो नेतागिरी गर्दैन, उठ्दैन भन्दा पनि जनताहरूले भोट दिएर उठाइदिने कि जिताइदिने, त्यस्तो गर्ने मान्छेलाई अहिले यो 22 गते छुट्ने कुरा चलेको थियो र छुट्ने कुरा चल्ने बित्तिकै आज बुवालाई यस्तो अवस्थामा मारिदिने, यो त षड्यन्त्र हो नि।
तपाईँको मम्मी कहाँ हुनुहुन्छ?
मेरो मम्मी यहीँ हुनुहुन्छ, उहाँ चाहिँ नि मम्मीको बहिनी।
अहिले भर्खरै पनि आएको थिएँ होइन, यहाँ दाइहरूसँग आज केही काम परेर पनि बेलुका हामीले खाना खुवाइ नै राखेको छौँ होइन। तपाईँको यहाँनिर के भएर छ भने उहाँको परिवारहरू सबैजना 3 दिन भइसक्यो। आजको मितिमा 8 वर्षपछि उहाँहरू निस्किनेवाला थियो आजको मितिमा। अनि उहाँहरू चाहिँ अगाडि नै आउनुभयो। अनि हिजो रातितिर फोन गरेर छ अरे अस्तितिर तपाईँको बुढो मऱ्यो अरे, केले कसरी मऱ्यो होइन, अब निस्किनेवाला थियो, आज कोरोना लाएर मऱ्यो अरे भनेर रहेछ होइन। आएपछि अनि भित्र पनि छिर्नलाई दिएको रहेनछ। अनि उहाँहरू चाहिँ जबरजस्ती हुन्छ नि जसो तसो गरिकन भित्र छिर्नुभयो। भित्र छिरेपछि त हेर्दाखेरि त के भएर रहेछ भने झ्यालदेखि उहाँले आफ्नो हातले लट्ठी छिराएर मास्क र यो निकाल्दाखेरि दुइटै आँखा निकालिएको फुटेछ दुइटै। अनि त्यसपछि यहाँनिर पुरै रेटिएको रहेछ, यहाँ जिउभरि नै दाम रहेछ। कोरोना पोजिटिभ भएर मान्छे त्यसरी मर्छ, त्यो पनि जेलमा हुने मान्छे आजको दिनमा रिहाई हुँदैछ, पेस्की हुन्थ्यो होला आजको दिनमा। पुलिसको रोबरमा भएको व्यक्तिलाई दुईवटा आँखा फुटाल्ने, अनि त्यसपछि यो गर्ने, यो त सिधा सिधी या कि हस्पिटल मिलायो अथवा पुलिस प्रशासन मिलेर चाहिँ बकैदा पनि तपाईँको बेचबिखन भइरह्यो। कोरोनाको नाममा इन्डियामा मात्र होइन नेपालमा पनि सिधा सिधी हाम्रो जिउको चाहिँ अङ्गरोपणहरू बेचबिखन भइराखेको भन्न स्पष्ट खुल्न सकिन्छ। किनभने के छ प्रुफ भनेपछि जसो तसो कुटाइ खाएर गएर फोटो र भिडियो पनि उहाँ बहिनीले तपाईँहरूको अगाडि देखाइसकेको छ। यस्तो पनि कुरा हामीले बोलेनौँ भने कसले बोल्नुपर्छ होइन। यहाँको प्रशासनसँग पनि अहिले हामी कुरा गर्छौँ होइन, जसको भए पनि हामी सबैजना कुरा गर्नुपर्छ। मिडियाको मात्र दायित्व होइन, मिडिया पनि नेपाली जनता हो। एउटा चाहिँ भनौँ न जाँदाखेरि हाम्रो क्यामेरा राखेर पनि नेपाली जनताको हामी त्यो स्वत त्यो भावले हामी गएर चाहिँ प्रसन्न चाहिँ गर्न सक्नुपर्छ है हामीले सबजनाले होइन। हाम्रो दायित्व त भिडियो मात्र भाइरल गर्ने पनि होइन, न त युट्युबमा हाल्ने पनि मात्र होइन, न्याय दिलाउने हो नि त हाम्रो। त्यही भएर पनि हामी सबैजना चाहिँ मिलेर नै जाने हो।
सबैजनालाई जाने हो र तपाईँहरू आइदिनु भयो, यति छिटो आउनुभयो, तपाईँहरू समग्रलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
बब्लु गुप्ताजी, के देख्नुभयो तपाईँले सुरुमा आउँदाखेरि?
हस्, धन्यवाद। मैले सुरुमा आउँदाखेरि उहाँ बहिनीको यहाँ एकजना मान्छेले फोन गर्यो, उहाँ बहिनी एक्लै थियो, बहिनीहरूभित्र छिरेर गएर त्यो भिडियो र फोटो ल्याइसकेको छ, आँखाहरू त्योहरू गरेको। अब त्यसको लागि हामी पहल गर्छौँ भित्र चाहिँ। अब प्रशासनसँग कुरा गर्नुपर्छ के हो कस्तो हो। यहाँ सहीमा पनि मैले फोन हानेको छु, पुलिस प्रशासनलाई पनि भनेको छु, सम्बन्धित निकायहरू सबै हान्ने ठाउँमा मैले फोन हानिसकेको छु।
होइन, मेरो त्यहाँ भर्ना छ होइन भाइ।
त्योभन्दा बढी के गर्ने? हजुर, यहाँको एकजना व्यक्तिले मलाई फोन गरे, अनि म त यहीँनिर हुन्छ, खानासाना बाँड्ने खुवाउने, अनि त्यही भएर म यहाँनिर आएको कुदेर। अब एकचोटि पुरै रेटिएको छ अनि कोरोनाले मरियो भन्छ।
त्यो भित्र छिरेर भिडियो खिच्ने।
अब भिडियो चाहिँ तपाईँको यहाँ हेर्नु न, भिडियो तपाईँको एकचोटि, त्यही भएर लाठीचार्ज चाहिँ कृपया नगरिदिनु होला, मेरो चाहिँ अनुरोध है। ल लाठीचार्ज पनि त्यही त, शान्तिपूर्ण तरिकाले हुन्छ, हाम्रो तर्फबाट केही पनि हुँदैन। अगाडि नै भन्न खोज्दैछ क्या, सत्यको लागि सबैजना ओम भोलि गएर तपाईँ हामीलाई पनि हुन्छ। एकैछिन यहाँ हेर्नु, यहीँ
यहाँ सीसीटीभी लगाऊ, मान्छेले बाहिर हेर्छन् हाम्रो पेसेन्टको के भइरहेको छ, तर त्यो पेसेन्टको हत्या गरेर ल्याएर यहाँ सुताएछन् त्यो फेरि भनेर। अनि त्यसपछि यहाँ भनेछन् पोजिटिभ छ, तपाईँले हेर्नु पाउनु। हजुरहरू तपाईँले जान्नु, त्यो घटना जोसँग पनि घट्न सक्छ, यो घटना जोसँग पनि घट्न सक्छ। यो घटना हो, यो कोरोनाको नाममा हत्या हो। यो मान्छेको रगत लिन आएको छ मान्छेले। तपाईँहरू भिडियो हेर्नुहोस् जनता, तपाईँहरूले आवाज उठाउनुहोस्। यो चेकअप गर्नको नाममा केही त देखाऊ। मुर्दाबाद, मुर्दाबाद,
उहाँको बुढा कारागारमा छन्, 3 दिनदेखि पानी मात्र दिएछ, मर्नलाई
बुढी यत्रो फुल्या यिनीहरूले उपचार गर्छ, नभए हेर्नु हेर्नुहोस्।
कारागारमा हुनुहुन्छ हजुरको श्रीमान चाहिँ?
कारागारबाट यहाँ ल्याएर भर्ना गरेछ। मेरो बुढाको पानी मात्र भोलि हेरेर फुल्या यिनीहरूले उपचार गर्छ। किन भोलि मेरो बुढो मऱ्यो भने को जिम्मेवारी हुन्छ?
चोटपटक भनेपछि मरेपछि तिनीहरूले यो डक्टरले आँखा निकालेछ, किडनी निकालेछ मरेपछि।
भाइरल गर्नु जेलरले हत्या गरेर ल्याएर यहाँ सुताएछ। यो कोरोना हो रे बाबु, ए बाबु, यो कोरोना हो रे बाबु।
आज म जस्तो एउटा केटी मान्छेले जबरजस्ती नगरेको भए यस्तै कतिजनालाई मारेर यिनीहरूले यो डक्टरले फालिसकेछ। यो डक्टरलाई तल झार्नु पर्यो। हिजो भर्खरै
ए सरहरू, यो हेर्नुहोस् भिडियो, यो हेर्नुहोस् तपाईँहरू,
एउटा बुढो मान्छे यहीँ मर्यो।
यो हेर्नुहोस्, म हेराउँछु सबैलाई।
हो, किडनी निकालिरहेछन्, आँखा निकालिरहेछन्। यो डक्टर अहिलेसम्म यहाँ गेट बन्द गरिसकेछन्, डक्टर तल झरेको छैन। कारागारको एउटा मान्छे यहाँ बुझ्न पनि आएको छैन, केही बोल्न।
डक्टरलाई बाहिर ल्याऊँ।
ऊ त्यहाँ झ्यालबाट हेरिरहेछ लुकी लुकी।
ओ डक्टर बाहिर आउनु पर्यो, सम्बन्धित निकाय हो। होइन, तपाईँको यहाँनिर हेर्नु है, त्यही भएर प्लिज चाहिँ त्यो लाठीचार्ज गरेर कसैलाई पनि यहाँ हेर्नु। अब चाहिँ एकैछिन है, त्यो मलाई चाहिँ नधक्लाउँ न। अब यहाँ हेर्नु है, बकैदा म देखाउँछु होइन। अब होइन, एकैछिन नबोलौँ न, केही पनि नबोलौँ। अब यहाँ हेर्नु, यो दुइटै आँखा झिकिएको छ, अब यो मुख छोड्छ होइन। अनि यो चाहिँ कोरोना पोजिटिभले मरेको रे, कोरोना पोजिटिभले। ठिक छ, ठिक छ सर। होइन,
भाग्न सक्छ सर,
एकजना व्यक्तिको चाहिँ लास बनाइदिएको छ हस्पिटलले।
राजनीतिकरण भयो बुझेन सर मैले। अब मरेको मान्छे वीर हस्पिटलले लिएछ या वीर हस्पिटलले त्यो सब चिरफार गरेछ।
अब यो के सत्य तथ्य के हो?
अब हामीहरू पोस्टमार्टम गर्न बल्ल थाहा हुन्छ कि अब पोजिटिभ हो भनेर छुन मिल्दैन भनेछन्, तर यहाँ केही न केही त छ सर, पक्कै छ कि केही न केही।
कति वर्षको हुनुहुन्थ्यो उहाँ?
उहाँ 63 वर्षको के।
63।
अनि बल्ल अब त हामीहरू जान्छौँ, तर फेस त हेरेर जाऊँ। जबरजस्ती लट्ठीले उठाएछ छोरीले त। भिडियो हेर्नु न तपाईँहरू।
हजुर चाहिँ को हो उहाँ?
म उहाँको उहाँको भाइ बुहारी मेरो भिनाजु पनि पर्नुहुन्थ्यो, उहाँले चक्कै भिनाजु पूनम जायसवाल हो सर।
तपाईँको नाम? उहाँको घर चाहिँ खास स्थायी घर?
भैरवा ब्याङ्क रोड। उहाँ भूपू अध्यक्ष पनि हो के आफ्नो वार्डको। बहुत अब आफ्नो तारिफ आफ्नै गर्ने हुन्न के सर, उहाँ भूपू अध्यक्ष। अनि यसमा केही न केही राजनीतिकरण जस्तो लागेछ सर, किनभने यहाँ घाँटी कटेछ, यो मास्क मुखमा छैन घाँटीमा छ। तपाईँहरू एकचोटि भित्र छिरेर हेर्नु न के के छ पोजिसन अहिलेको। त्यसपछि हामीहरू कोरोना भएको मान्छे रगत लिन आएछ, कसरी हो यो? कोही जवाब दिए छैन सर। अब मलाई पोस्टमार्टम उचित छानबिन के हो, दोषी को हो, कसरी हत्या हो यो सर? यो हत्या हो यहाँको हो कि त्यहाँको हो? यदि त्यहाँ मान्छे मरिसक्यो त्यो हस्पिटलले किन लियो त? केही त कारण छ नि त। 22 गते, यही असोज 22 गते उहाँको अब निस्किने टाइममा यसरी हत्या हो कि के हो सर? मैले बुझ्नै छैन।
तपाईँलाई कसले खबर गर्यो यहाँबाट?
जेलको जेलरले राति उहाँको घरमा फोन गर्यो, उहाँको घरमा फोन गर्थ्यो, तपाईँको मान्छे बितेछन् रामलखन जायसवालजीले, अनि तपाईँहरू आउन पर्यो। राति नै भागाभाग गरेर आज चौथो दिन भएछ यहाँ। उहाँको श्रीमती उहाँ त्यहाँ बस्नुभएछ। अनि आउँदाखेरि त अब स्वाब गएछ अरे, हेर्न सर्न केही मिल्दैन। मैले अस्ति पनि यो त्यो प्रहरी सहायता दाइ एकचोटि फेस त देखाइदिनु, मान्छे मरिसकेछ, अनि नै देखाउनु मिल्दैन। यहाँ त रहस्य थियो नि त। तपाईँहरू भिडियो हेर्नुपर्छ कि नै? तपाईँहरू देख्नुभयो कि नै? फोटो देख्नु न तपाईँले आफै इन्साफ गर्नु त। यो मान्छेको हे दाइ यही छ सर, फोटो हेरेर तपाईँले तर्सनुहुन्छ, फोटोमा केही छैन।
फोटो देखाउन सक्नुहुन्छ?
मान्छेको घाँटीमा टेप छ, यो टाउको काटेर ब्लड लिन आएछ, अहिलेसम्म नाकबाट ब्लड के के हो के के हो आइरहेको छ। अनि यत्रो ठुलो ठुलो फोका के पोलेको फोका यहाँ छ यहाँ छ। निर्मम हत्या छ दाइ, पोजिटिभ त्यो कोभिड ओभिड केही होइन। प्लिज
निर्मल हत्या होइन, त्यसको लागि म पनि चढ्छु। रवि लामिछानेको मान्छे हो म पनि होइन। पत्रकारहरू के गर्नु पर्छ यहाँबाट कस्तो भने तपाईँहरूको उहाँले
म भिडियो लाउँछु, म भिडियो देखाउँछु।
तपाईँको नाम के हो पहिला त?
मेरो राकेश खत्री, मेरो घर काभ्रे, हुम्ला गाउँपालिका, मेरो आफन्त मान्छे पर्छ, तर उहाँ घर उहाँ पर्छ।
तपाईँ को पर्नुहुन्छ? हजुर,
तर कस्तो भने उहाँलाई कसैले केही गर्नुहुन्न। उहाँहरूले भन्नु त्यहाँभित्र सेन्ट्रल जेलमा बन्नु भने उहाँले पिटेर मार्यो त्यहाँ, जसले पनि पिटेर मार्यो उहाँहरूलाई। लास आउँदैन हेर्छु भनेर उहाँहरूको मान्छेले चाहिँ के सशस्त्र प्रहरीहरूले केही पनि देखाएन है।
सेन्ट्रल जेलबाट डाइरेक्ट यहाँ ल्याएको हो।
सेन्ट्रल जेलमा यहाँ त्यो मारेर घाइते भएको मान्छे हो त्यो। त्यहाँ कसै कैदी बन्दीले पिट्यो अथवा सशस्त्र पुलिसहरूले कतिपय त्यहाँ पिट्यो मान्छे हो। हामीले यहाँ छोडेन अब होइन। तपाईँले के गर्नुहुन्छ गर्नु है।
अहिले त म बिजी छु, अहिले वीर हस्पिटल अगाडि छु, यहाँ एउटा केसमा है।
भिडियो गर्न चाहिँ बाहिर मिडियालाई देखाउँछु भन्दाखेरि जा भनेर यसरी यसरी हात हाल्यो।
कारागार पनि समाउनु पर्यो।
कारागारमा भएछ, जे घटना घट्छ उनीहरूले सब थाहा छ।
यो कारागारमा हत्या गरेर यहाँ लिएर आएर,
यो के हो? हामीहरू यो पोस्टमार्टम चाहिन्छ।
यो कारागारमा हत्या गरेर यहाँ लिएर आएर मात्र डाक्टरसँग मेलमिलाप छ यिनीहरूको पैसाको र ल्याएर राखिदिएछन् मात्र।
अब यो पोजिटिभ सोजिटिभ केही होइन, खै के हो के हो?
त्यो डाक्टरलाई तल झार्न पर्यो। त्यो डाक्टरसँग
वाट्सएपबाट पठाइदिनु न हामीलाई।
तपाईँहरू भिडियो हेर्नु न, यो मान्छेको यहाँदेखि सब
त्यो कारागारको मेन कारागार सामान पर्यो, डाक्टर पनि सामान पर्यो।
कसरी हुन्छ यो कारागारलाई घेर्न पर्यो के यो?
कारागारको त्यो हाकिम र डाक्टर मारिदिनुपर्छ।
ए एकदम एकदम हेर्नु न, यो घर उजाडेछ, एउटालाई विधवा बनाएछ जबरजस्ती दाइहरू।
तब त्यो
यो कारागार र यसको मिलीभगत हो।
कारागार र डाक्टर सामान्नु पर्छ।
यदि त्यो मान्छे मरेर आएको थियो, यिनीहरूले किन लिएको होला? अनि फेस देखाइदियो देख्न, लुङ्गी हुन्छ नि एउटा, त्यो ला हुन्छ नि, त्यसैले मात्रै फेस छोपिदिएछ।
कारागार र डाक्टर सामान्नु पर्छ।
अनि केही न केही त छ यसमा। हामीहरू पोस्टमार्टम रिपोर्ट अनि न्याय चाहिन्छ, अरू केही पनि चाहिन्न। तपाईँहरू भिडियो हेर्नुहोस् कस्तो कस्तो गरेछ नि मान्छेको यहाँ काटेर कि के हो, यहाँ मास्क लगाइदिएछ, यत्रो ठुलो ठुलो डल्लो छ। त्यो भिडियो हेर्नु न तपाईँहरूले। अनि हेर्न मिल्दैन, हातमै गरिराखेको छन् गेटमा, कसरी हुन्छ त? हामीहरू न्यायको लागि कहाँ जाने सर? मैले थाहा छैन, हामीहरू त टाढाबाट आएको हो नि त। अनि अब लास आज लिएर जान्छौँ रे हामीहरू त्यो पोल्नको लागि भनेर, कसरी हुन्छ? पोल्न पाइन्छ त्यस्तै हो?
हुँदैन, हुँदैन, यो सामान्नु पर्यो। यो डाक्टर सामान्नु पर्छ। त्यसमा कारागार कुन कारागारबाट ल्यायो त्यो कारागार।
यो प्रशासन मुर्दाबाद किन आएको छैन यहाँ? प्रशासन आएर हेर्न पर्छ नि के घटना घटिरहेको छ।
प्रशासन आयो, प्रशासनले गेट बन्द गराइदियो र गयो।
केही केही त्यो रास्ता होला नि त, किन चुप लागेर बसेछन् सबैले?
यो कोरोनाको नाममा उहाँहरूलाई चाहिँ अलिकति सक्षम हुनुहुन्थ्यो, उहाँहरूले बुझ्नुभयो, हेर्ने मौका पाउनुभयो, उहाँ नर्स भएर पो यतिसम्म जानकारी भयो, मिडियाहरू आउन पाउनुभयो।
पहिला कुन हस्पिटलमा थियो?
यो उहाँ मात्रै पीडित होइन, यहाँ हजारौँ कोरोनाले मान्छे, एकजना पनि मान्छे मरेको छैन।
हजारौँ हो दाइ, कोरोनाको नाममा कोही मरे छैन,
कोरोनाको नाम विकृति गरेर यी यहाँका भ्रष्टाचारीहरूले, यो यहाँ सरकार छैन, जुगा उडुसहरू छन्, जुगा छ, किर्ना छ, उपियाँ छ, यिनीहरूले उहाँहरू जस्तो नर्स जस्तो सक्षम मान्छेको चाहिँ बाबुआमा चाहिँ एउटा जेलमा बसेको मान्छेलाई चाहिँ ल्याएर यहाँ षड्यन्त्रपूर्वक मारिएको छ।
रिस भए मान्छे मारिदियो।
यी मिडियाकर्मीहरू साथीहरूले चाहिँ यो चाहिँ यसलाई चाहिँ अहिले तपाईँहरू कोरोना छ भनेर, कोरोनाको महामारी भनेर तपाईँहरूले चाहिँ जुन हुइप जारी गर्नुभएको छ, नफैलाउनुहोस्। कोरोनाले मान्छे कति मरे, भोकमारी र डिप्रेसनले मान्छे कति मरे, भोकमारी र डिप्रेसनले आज हजारौँ मान्छेहरू चाहिँ मर्ने बाध्यता भएका छन्।
धेरै मर्यो।
कोरोनाले त मरेको छैन।
कोरोनाले मान्छे मरेको एकजना देखाउनुहोस्।
तपाईँले भनेर हुन्छ? तपाईँले यहाँ बोल्ने अधिकारै छैन। जब तपाईँले भन्नुहुन्छ नि म बोल्ने, हामीलाई नभन्नु, तपाईँले यहाँ बोल्ने अधिकार छैन। यो सडा हो, हेर्नु कस्तो सडा छ, हेर्नु। मुखबाट अझै ब्लिडिङ आइरहेछ। यस्तो मान्छेलाई मास्क लगाएर तिनीहरूले राखिदिएको भित्र, यस्तो मान्छेलाई। कोरोना हो यो? के गरेर मारेको यो मेरो बुवालाई? के गरेर यिनीहरूले मारेको मेरो बुवालाई? मेरो बुवालाई मारेछन् यिनीहरूले। यस्तो घाँटीमा पनि, यो घाँटीमा कसले मास्क लगाउँछ ल भन्नु त? यो घाँटीमा हेर्नु त, खुन अझै पनि, आजको 4 दिन भयो, ब्लड अझै आइरहेछ। यो ब्लड लिएर म जाम, कोरोना हो भनेर म जाम? यो त भएन। म अहिले पनि फेरि गएको है, म अझै राम्ररी भिडियो गर्छु भनेर जाँदाखेरि त्यो प्रशासनले मलाई, त्यो गार्डले मलाई धक्का दियो। यी म लोटेको हेर्नु।
ल तपाईँसँग अलिकति कुरा गरौँ है, अगाडि बोल्नु कुरा त गर्नुभएको थियो अरू मिडियासँग है।
अब मेरो बुवालाई त मारेर फालिसकेछन्। अब तिनीहरूले अगाडि यो प्रशासनले के गर्छ है, मिडियाहरूसँग हामीलाई हेल्प चाहियो। यसरी यो यिनीहरूले आज त मेरो बुवालाई मारिदिएन, भित्र अझै पनि गएर नपत्याइ हेर्नुहोस्, भित्र अझै पनि जति बिरामी छन् तिनीहरूलाई एउटा कोठामा राखेछन्, न पानी दिएछन्, न खाना दिएछन्, न दबाई दिएछन्, यति मारिरहेछन् भित्र। हाम्रो बुवालाई त जे गरेन गरिसकेन्, अरू पनि पेसेन्ट छन् यहाँ। भर्खरै एउटा
जस्तो तपाईँ कति बेला जानुभएको थियो त्यहाँ, कसरी त्यहाँ पुग्नुभयो तपाईँ?
अहिले शनिबार राति फोन आयो मेरो बुवा बित्यो भनेर। हामी आइतबार बिहान 7:30 बजे यहाँ पुग्यौँ। आउँदाखेरि लास हेर्न पनि पाउनुहुन्न भन्यो। रिक्वेस्ट गरेर बिन्ती गरेर हामीले लास हेर्न दिनु भन्दाखेरि एउटा कोठामा यस्तै झ्यालसित राख्दै थियो। टाढाबाट हेऱ्यौँ, हेरेपछि डक्टरले अब एलाउड गरेको छैन, हेर्न दिन्न भन्यो। त्यसपछि हामी यही बाटोमा 4 दिनसम्म बस्यौँ। अब कोरोनाको रिपोर्ट आएपछि बल्ल थाहा तपाईँलाई लास सौँप्ने हो कि के गर्ने हो भन्यो। हिजो फोन आउँछ कोरोना पोजिटिभ आयो, अब तपाईँले लास पनि पाउनुहुन्न र आर्मी आउँछन् लास लिएर जान्छन् भन्यो। मेरो मन मानेन, मैले चाहिँ नि हो न हो यो मेरो बुवाले धेरै दुःख पाएको हो भनेर पनि हिजो राति हिजो साँझ मैले आफ्नो बुवाको प्रत्यक्ष रूप पनि हेरेको के, मछिमाएर गएर तैँले रुमाल हटा मेरो रूप हेर भनेर प्रत्यक्ष बुवाले मसँग बोलेको हो कि। त्यसपछि म आएर सुई सुई कसैलाई केही बोलेन, म उहाँको छोरी हो भनेर पनि परिचय दिएन। सुइँ भित्र पसेँ, पुलिसले मलाई ए बहिनी हट यस्तो गर्न पाउन्न भन्यो। अनि मैले भने मेरो बुवा हो म गर्न पाउँछु भनेर पुलिसले मलाई धक्का दिँदा पनि मैले हट्नु भनेर जबरजस्ती म छिरेको हो। छिरेर यसरी यसरी मर्करीले मैले हटाएको रुमाल हेर्दाखेरि बुवालाई त यसरी पो मारेर रहेछन्। If corona patient यस्तो हुन्छ भने अरू पनि देखाओस् त यस्तो पेसेन्ट हुन्छ भनेर यो सरासर मारेछन् र मारेर एउटा हत्याकाण्ड गरेर कारागारमै हत्या गरेर ल्याएर यहाँ सिर्फ एउटा लास भनेर राख्दैछन्। र यो पोजिटिभ यो नेगेटिभ यो 4 दिनदेखि यिनीहरूको नाटक मात्र हो। मार्न चाहिँ नि कारागारमै मारेछन्, हत्या चाहिँ नि कारागारमै गरेछन्।
हामीले तस्बिर पनि देख्यो होइन, अलिकति कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ, अलिक जानकारी दिनुहोस् न।
यो शनिबार त यस्तो भयो, अर्को शनिबार गएको शनिबार उहाँले चाहिँ नि फोन गर्नुभएको थियो। अनि फोन गरेर छोरी यहाँ त खुसीको खबर छ, कोरोना कसैलाई छैन, भित्र वैसे पनि कोरोना कसैलाई लाग्दैन। अनि म चाहिँ नि ल बुवा ठिक छ नि, त्यसो भए सब ठिक छ अनि मलाई ठिक छ, मैले दबाई सबै खाइरहेको छु, तैँले चिन्ता लिनै पर्दैन भनेर बुवाले भन्नुभयो। अनि त्यसपछि मैले 6000 रुपियाँ पनि पठाइदिएको हो बुवालाई कि अब केही खानु पर्यो, केही फलफुल सलफुल खानु भनेर मैले पैसा पनि पठाइदिएको हो। यही शनिबार त्यस्तो कोरोना छैन भन्ने मान्छे भित्र जाँच पनि भयो, कसैलाई कोरोना छैन भन्ने, अर्को शनिबार कसरी यस्तो भयो, कोरोना लायो भनेर त्यो पैसा पनि अझैसम्म मेरो बुवाको हातमा लाथेन। जुन मैले पैसा पठाएको थिएँ त्यो पनि आथेन हातमा। यस्तो यस्तो भित्र यिनीहरूले चाल चलेछन्। अझै पनि
त्यहाँ के के छ चोटपटक शरीरमा, कुन कुन ठाउँमा चोटपटक लागेको छ उहाँको?
उहाँको त आँखा दुइटै निकाले जस्तो छ। अब पोस्टमार्टम भएपछि किडनी निकालेछन् कि के गरेछन् त्यो पनि थाहा हुन्छ। यो हात चाहिँ नि मरेको मान्छेले त यसरी मरेपछि टक्क हात फाल्छ नि, उहाँको हात गएर हेर्नु यस्तो छ। उहाँलाई के रोग थियो भनेपछि पार्किन्सन, हात खुट्टा हल्लिने त्यस्तो रोग थियो, बढी केही रोग थिएन। अनि त्यसपछि चाहिँ नि दबाई पनि खाइराख्नुहुन्थ्यो। तर आज आएर यो जुन स्थिति छ नि, यो कोरोना पेसेन्ट हो भनेर एउटा बच्चाले पनि भन्दैन। जुन हिसाबले आँखाभरि त्यो चोटै लाग्छ, आँखा झिकेछन् जस्तो छ, ब्लड निस्किरहेछ आँखादेखि, मुखदेखि वालवाल अहिले पनि ब्लड निस्किरहेछ। यो टाउको पनि यहाँ पुरै रगतै रगत छ। त्यसपछि चाहिँ नि यहाँ पुरै यो घाँटी छ नि, यहाँ सोइलिङ भएर यत्रो ठुलो घाँटी दबाई जस्तो छ। त्यसपछि यहाँ पुरै फोका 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 जलेको जस्तो, त्यस्तो स्थिति छ उहाँको।
उहाँ कहिलेदेखि जेलमा हुनुहुन्थ्यो? उहाँ 8 साल भयो उहाँको निस्किने,
8 साल भयो, 22 गते, यही 22 गते।
22 गते निस्किनु, तर अहिले अचानक
हजुर, उहाँ चाहिँ नि भैरुवाको पूर्व अध्यक्ष नेता हुनुहुन्थ्यो,
उहाँ के अभियोगमा हुनुहुन्थ्यो यहाँ?
ज्यान मुद्दा।
सानो मुद्दा थियो।
हजुर, त्यहाँ एउटा हाम्रै बुवाले नै आफै बनाएको हो, पुरै जयसवालहरू मिलेर एउटा जयसवाल धर्मशाला बनाएको हो। त्यति धर्मशालामा एउटा चाहिँ नि मान्छेलाई उहाँले स्टाफको रूपमा राखिदिनु भएको हो, त्यति राखे। हजुर,
तपाईँको नाम के हो?
मेरो नाम रश्मि जयसवाल हो।
कति कुन चाहिँ तपाईँको छोरछोरी कति हुनुहुन्थ्यो उहाँको? तपाईँ कुन चाहिँ छोरी?
उहाँ हामी दुईजना छोरी, दुईजना छोरा।